यहाँ नमस्कार हजुरलाई।
नमस्कार, मेरो नाम यशोदा थापा खत्री, पत्री सञ्चार 8बाट आएको।
हामी त हजुरको नाम? ए कहाँबाट आउनुभयो? ए आठैबाट।
हजुर,
कति दिन भयो यहाँ उपचार लिनु आउनुभएको?
मैले हिजोसम्म 3 दिन, आज 4 दिन हुन्छ।
ए आज 4 दिन हुन्छ।
हजुर, सुरुदेखि नै हो।
सुरुदेखि रहेछ? ए के के समस्या थियो तपाईँलाई?
मलाई पाइल्स थियो, अनि यो पाता पोल्थ्यो, दुख्थ्यो, अनि टाउको दुख्थ्यो, अनि यो ढाड पनि दुख्थ्यो।
हजुर। दुख्थ्यो? अँ हजुर हजुर। अनि 3 दिनको उपचारले केही तपाईँलाई सुधार भयो भएन, के छ?
सुधार चाहिँ यसरी मैले खाली टाउको राख्न हुँदैन थियो, टाउको दुख्थ्यो।
ए हजुर।
अहिले चाहिँ मैले खाली टाउको राख्न सक्छु, नभए अलिकति भयो भने यसो केहीले बेर्नु पर्थ्यो।
ए सक्नुहुन्छ? अँ हजुर। अँ
त्यो टाउको दुख्न चाहिँ निको भएको छ। यो पाता पनि यसरी पछाडि जान थालेको छ अलिअलि।
ए अँ
अनि कपडा धुँदाखेरि हात दुख्थ्यो, आज मैले एकारी कपडा धोएको, केही हात दुखेन, केही भएन।
ए केही भएन। ए भनेपछि तपाईँले सुधार हुँदै रहेछ।
मलाई सुधार हुँदैछ।
सुधार हुँदैछ।
हजुर,
भनेपछि यो त तपाईँको सबै चाहिँ सुधार हुँदै रहेछ। यो एकदम कस्तो भन्नुहुन्छ यो उपचारलाई, राम्रो भन्नुहुन्छ?
म एकदमै राम्रो भन्छु यो चाहिँ होइन, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
मैले सुरुमा बाहिर यसरी उसमा आउँदाखेरि मैले के हो के हो जस्तो लागेको थियो।
हजुर। त्यो के अरे प्रचार प्रसारमा? अँ अँ
हजुर, प्रचार प्रसारमा नि आउनुभएको थियो, मलाई उतै भेटाउनु थियो, मलाई उद्घाटनमा नि बोलाउनु भएको थियो।
ए हजुर। अँ
म यहाँ अतिथिको रूपमा आएको थिएँ।
ए हजुर, हो अतिथिको रूपमा। हजुर। अँ
मैले केही बोल्न जानिनँ, किनभने यसको विषयमा मलाई थाहा थिएन।
अँ थाहा थिएन भने।
मैले थाहा नभएको कारणले केही बोल्न सकिनँ।
ए हजुर हजुर।
तर मैले जब आफूले सेवा लिएँ, सेवा लिएपछि गाउँमा गएर सबैलाई भन्न सकेँ।
हजुर हजुर।
मबाट पनि धेरै साथीहरू आउनुभयो।
ए आउनुभयो। हजुर
मैले सबैलाई फेसबुकबाट पनि बोलाएँ, तपाईँहरू सबैजना सेवा लिन आउनुहोस्, एकदम राम्रो छ।
हजुर हजुर। तपाईँ त के सङ्घको अध्यक्ष भन्नु?
म परिवर्तनशील महिला बचत ऋण सहकारी संस्थाको अध्यक्ष।
अँ बचत सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। हजुर हजुर।
हजुर, अनि मलाई एकदम राम्रो छ।
अँ
म उहाँहरूलाई धेरै धेरै मनदेखि नै एकदम विशेष गरी धन्यवाद दिन चाहन्छु।
ए हजुर हजुर। अँ
उहाँहरूले चाहिँ एकदम यहाँ आउँदै नआउनेहरूलाई पनि उहाँहरूले एकजनाले यसो आएर सेवा लिँदाखेरि अर्कोलाई पनि जाउँ जाउँ बनाइदिनु भयो।
हजुर हजुर। अँ अँ हजुर हजुर। अँ
धेरै सेवा दिनुभएको छ। उहाँहरूको पाप हामीलाई लाग्छ होला, उहाँहरूले हामीलाई यति धेरै सेवा गर्नुभएको छ।
हजुर हजुर। अँ
हामीहरूले पनि उहाँलाई केही दिएर सहयोग गर्न सक्छौँ कि भन्ने चाहिँ आशा छ मलाई पनि।
अच्छा अच्छा हजुर।
हजुर,
उहाँहरू चाहिँ सेवाकै लागि अब यो सम्पूर्ण क्षेत्रमा खटिरहनु भएको छ होइन, यस्तो कार्यहरू लिएर। अँ
उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो हुँदै जाओस्, सबैको मनमा यो होस् कि सेवा नै धर्म हो भन्ने जस्तै गरेर फ्री भनेर कसैले पनि नसोचिदिनुहोस्, आएर आफ्नो शरीरको लागि सेवा लिनुहोस्।
अँ हजुर हजुर हजुर। अनि अब यो कुन सङ्घ कुन संस्थाले आयोजना गरेको अब त थाहा पाउनुभयो होला तपाईँले?
आमाशय संस्था चाहिँ होइन, हजुर हजुर,
आमासा संस्थाले गरेको अनि आयोजक चाहिँ परिवर्तन, परिवर्तनले ल्याएको।
परिवर्तन हो यो। परिवर्तन है, नयाँ परिवर्तन।
अँ
सधैँभरि लाखौँ पैसा खर्च गरे पनि 10 रुपियाँको क्याप्सुलले पनि निको हुन्छ है भन्ने जस्तै, अब त्यस्तै हस्पिटलमा गएर करोडौँ पैसा खर्च गर्दा पनि यहाँ पनि साधारण तेलहरूले पनि उपचार चाहिँ राम्रो हुनसक्छ भन्ने एउटा ज्ञान दिएको छ।
अँ अँ जस्तै। हजुर, ज्ञान दिएको छ।
हजुर
भनेपछि तपाईँ त अब यहाँ एउटा अतिथिको रूपमा पनि आइसक्नु भएको होइन?
हजुर
त्यस दिन पनि तपाईँले पहिलो दिन पनि यहाँभित्र भ्रमण गर्नुभयो होइन?
हजुर, मैले भ्रमण गरेँ होइन, सबै
देख्नु गर्नुभयो। अनि त्यसै दिन पनि उपचार गर्नुभयो हजुरले?
मैले त्यही दिनदेखि उपचार गरेको।
ए त्यही दिनदेखि गर्नुभयो।
हजुर, मसँगै साथीहरू पनि ल्याएँ।
हजुर। अँ
उहाँ दिदी आउन मान्नुभएको थिएन, मैले उहाँलाई घिसार्दै लिएर आएँ, पछाडि बस्नुहुने सीता पाण्डेलाई।
ए ए अँ किन उहाँ चाहिँ मान्नु भएन, के भन्नुभयो हुँदै?
ए के हो, ए जान कति छोरोले भन्नु कति खर्च गरिसकेको मम्मीलाई म पठाउँदिनँ के भन्नुहोस् अरे, तेरो करोडौँ पैसा खर्च गरेर 10 रुपियाँ क्याप्सुलले पनि हुन्छ के भनेको भनेर भनिरहेको थिएँ।
अँ अँ अँ
अनि भरे बेलुका ल्याइदिएछ छोराले, छोराले यहीँ ल्याएछ, त्यही सरासरी आइराख्नु भएको छ।
ए अँ अँ
उहाँको खुट्टाको समस्या थियो, निकै राम्रो हिँडेको देख्दैछु सीता पाण्डेलाई।
ए आइरहनु भएको छ। ए ए अँ अँ ए सीता पाण्डेले उहाँको सोध्नुभयो होला नि, अलिअलि सुधार आउँदैछ अरे?
हजुर, सुधार आउँदैछ अरे।
ए आउँदैछ। अँ ए भनेपछि यो संस्था चाहिँ यहाँ चाहिँ अब यहाँ आएको छ होइन, फेरि पनि आओस् जस्तो लाग्छ लाग्दैन?
फेरि पनि आए हुन्थ्यो भएछ।
आयो हुन्थ्यो। अँ अँ
हजुर, फेरि पनि आए हुन्थ्यो। यहाँ यो चाहिँ अब शुक्रबार यहाँ भयो होइन, अब जस्तो कि यो सोमबारे मिलनचोक साइडमा पनि भयो, उताको पनि आमा बुवाहरूले सेवा लिन पाउनुहुन्थ्यो।
भयो। अँ
अब टाढा भएको कारणले कति आउनुभएको छैन होइन, अब एउटा भवनको कारणले यहाँ भयो।
हजुर हजुर
अब मिलनचोक बाटाबाट 8 नम्बर वार्डमा पनि कोही आउनुभएको छैन, मैले हेरिरहेको छु।
हजुर हजुर
अब हाम्रो वार्ड अब तल झोर्लिङ्गे पुल, यता मिलनचोक, यता माथितिर सोमबारे होइन, धेरै लामो छ, माथि मङ्गलबारे यो पाटाको त सायद आउनुभयो, तर पारीबाट 2-3 जना मात्रै देखेँ मैले।
हजुर।
यो केर्खा पारीबाट चाहिँ आउनुभएको 2-3 जना मात्रै देखेँ।
ए हजुर
सायद एकपल्ट त्यहाँ राख्न पाए धेरै राम्रो तरिकाले यो सेवा लिन पाउनुहुन्थ्यो क्या उहाँहरूले।
हजुर। अँ पाउँथ्यो। यसको अहिले यसको अफिस अथवा यो आमास उपचार केन्द्र चाहिँ त्यो मङ्गलबारेमा पनि छ एउटा।
मङ्गलबारे सायद उहाँ माथिको मङ्गलबारे र यहाँको मङ्गलबारे कुरा गरेँ मैले, यहाँ पनि छ।
यहाँको मङ्गलबारे अँ यहाँ छ, त्यो भित्रपट्टि फुलकुमारी राईको घर छेउमै छ।
ए सायद मैले
त्यहाँ केही समय अगाडि सुचारू सञ्चालन पनि गरिएको थियो, पछाडि त्यति मान्छे आउनु भएन अनि बन्द भयो। अब फेरि यहाँ धेरै मान्छे आउनुभयो भने हामी सुचारू गर्छौँ भनेर अघि मैले एलाउन्स पनि गरेँ होइन।
ए लु त्यसो भने हजुरलाई धेरै धेरै धन्यवाद, सबैजना आउनु पनि हुन्छ। म
सबैजना धेरै गर्ने भयो भने हामी यहाँको जस्तो डक्टर बोलाएर गराउन सक्छौँ त्यो भवनमा क्या।
ए ल हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ हामीले सेवा लिन पाउने भयौँ त्यसो भए।
फेरि हजुर हजुर। अनि अब हाम्रो परिवर्तनसँग आमा सुपचारको व्यक्तिहरूलाई के भन्नुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट?
उहाँहरूलाई त मेरो तर्फबाट मनैदेखि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
हजुर
यति धेरै उहाँहरूले उपचार दिनुभयो नि, औषधि मुखबाट खुवाइराख्नु परेन कि।
परेन हो
उहाँहरूले आफ्नो हत्केलामा भएको जादुको छडी जस्तै गरेर उहाँहरूले उपचार गरिदिनु भएको छ क्या।
जस्तै हजुर हजुर।
म चाहिँ उहाँहरूलाई एकदम धेरै,
केही यसमा चाहिँ शक्ति हुँदो रहेछ भन्ने लाग्यो तपाईँलाई?
मलाई त एकदम शक्ति नै हुन्छ। जब त्यो एक घुड्की जल पिउँछ नि, त्यसमा चाहिँ शक्ति छ कि जस्तो लाग्यो।
जस्तो लाग्यो।
हजुर, मलाई चाहिँ त्यसमा चाहिँ शक्ति छ जस्तो लागेको छ।
त्यो हिलिङ टच भन्ने हुन्छ होइन, त्यसमा पनि शक्ति हुन्छ भन्छन् क्या। हिलिङ टच मिलेर
त्यो सबै थोक मिलेर नै होला सायद हामीहरूलाई शरीरमा अलिक सजिलो पनि भएको होइन।
भएको होला,
अब 3 दिनमा यसो भयो, अब 4 दिनको दिन छ, लास्ट 7 दिनसम्ममा कस्तो हुन्छ, झन् पुरै हेल्दी हुन्छ होला होइन।
हेल्दी हुन्छ होला, त्यस्तो लाग्छ हजुर तपाईँलाई?
हजुर हजुर, मलाई एकदम त्यस्तै लाग्छ, एकदम हेल्दी हुन्छ होला जस्तो लाग्छ।
दर्शकबिन, यहाँ चाहिँ अतिथिको रूपमा पाल्नु भएको थियो सुरुको दिन। उहाँसँग हामीले भलाकुसारी गर्ने मौका पायौँ। लु हजुरलाई धन्यवाद। ल फेरि पनि हामी तपाईँसँग पछाडि जोडिन्छौँ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै हस्,
केही कुरा भन्नु छ भने तपाईँले मलाई खबर गर्नुहोला, हामी तपाईँको विचारहरू लिन्छौँ होइन।
हुन्छ हजुर, धेरै धेरै धन्यवाद हजुरहरूले हामीलाई।
किनभने यो तपाईँहरूको निको भएको कुराहरू अरूले सुन्यो भने उनीहरू पनि योमा जोडिएर उनीहरूको पनि निको हुन्छ नि त। त्यो भनेर हामीले चाहिँ यो कुरा
हजुर हो, अब कसैले चाहिँ थाहा नपाएर आउनुहुन्न भने, कसैले हेलचेक्राइले आउनुहुन्न होइन, यो फ्रीमा हो भन्ने तरिकाले आउनु।
आउनुहुन्न।
तर तपाईँहरू सबैजना यदि यो चाहनुहुन्छ कि आफ्नो शरीर स्वस्थ होस् भन्न चाहनुहुन्छ भने यो धेरै धेरैभन्दा धेरै खर्च गरेर पनि उपचार नहुने रोग पनि निको हुँदो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको छु। मलाई स्वयं म हो उहाँको होइन, स्वयं म हो, मैले अरूको दुखाइ सहेको होइन, मैले मेरो दुखाइबाट चाहिँ अनुभव गरेको कुरा हो यो।
स्वयं तपाईँ हो अनुभव अरूभन्दा पनि स्वयं आफै नै उदाहरण आफै दिन सकिनँ, आफ्नो चाहिँ ग्यारेन्टी लिएर।
हजुर, स्वयं म आफै उदाहरण हो, म अरूको उदाहरण दिन सकिनँ होइन। हजुर, आफ्नो चाहिँ ग्यारेन्टी लिइरहेछु मैले।
लु हजुरसँग हाम्रो रमाइलो कुराकानी भयो। हजुर धन्यवाद।
धन्यवाद। हस् हजुर, धेरै धेरै।
धन्यवाद।